चक्रपथ सफाई अभियान 50औं हप्तामा आइपुग्दा सफाई सम्बन्धी सकारात्मक सोच देखिए पनि फोहोर व्यवस्थापनका लागि उचित पहल भने हुन सकेको छैन। यो अभियानमा गैर सरकारी संस्था मात्रै नभएर सरकारी संयन्त्रको समेत संलग्नता रहेको छ। नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी लगायत सरकारका विभिन्न निकायका व्यक्तिहरू यो अभियानमा संलग्न छन्। तर चक्रपथ बढाल्ने र सामान्य फोहोर संकलन गर्ने बाहेक थप उपलब्धि भने देखिएको छैन। 50औं हप्ताको सफाई अभियानको नेतृत्व त पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै गरे। यो अभियानको अगुवाई गर्दै दाहालले अब चक्रपथ सफाईका साथसाथै राजनीतिमा पनि सफाई अभियानको अगुवाई आफूले नै गर्ने उद्घोषण गरे। समृद्ध नेपाल निर्माणको लक्ष्य बोकेको वाम गठबन्धनका शीर्ष नेता समेत रहनुभएका दाहालले अब सफाई बिनाको समृद्धि असम्भव रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नेपाली समाजका लागि फोहोरको डङ्गुर भन्दा डरलाग्दो देखिएकाले आफूहरूको ध्यान त्यतातिर केन्द्रित भएको बताए।
समाज निर्माण गर्ने, मानसिक मूल्य मान्यता स्थापित गर्ने एउटा महाअभियान हो। बागमतीबाट सुरु भएको यो सरसफाइ अभियान अब बिस्तारै बिस्तारै सबैतिर फैलिँदै देशव्यापी हुँदैछ र समाजमा व्याप्त विसङ्गति र विकृतिमाथि सत्यको, सभ्यताको, न्यायको, मूल्यको, मान्यताको विजय गर्ने यो महाअभियानमा हामी सबै नेपालीहरूलाई सफलता मिलोस्।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सफाई अभियान समाजलाई नै सफाई गर्ने अभियान भएको भन्दै यस अभियानले संस्कार बसाल्न सहयोग पुर्याउने बताए। मन्त्री थापाले आफूहरूको चाहना भ्रष्टाचार रहित प्रशासन भएको उल्लेख गर्दै फोहोर सफाईमा लागे जस्तै भ्रष्टाचार अन्त्यका लागि पनि झाडु बोकेर लागि पर्ने प्रतिबद्धता जनाए।
चाहिँ सजाय दिनुपर्छ, अपराधीलाई गिरफ्तार गर्नुपर्छ ल उनीहरूलाई चाहिँ न्यायको कटघरामा उभ्याउनुपर्छ। त्यसकारणले यो अहिले गृह मन्त्रालयले हाम्रो देश किन गरिब भयो, किन दरिद्रको चाहिँ चक्रव्यूहमा फस्यो त मुख्य कारण भ्रष्टाचारको कारणले, भ्रष्टाचारीहरूको कारणले हाम्रो देश दरिद्र भएको। संसारका सबभन्दा धनी मान्छे पनि यही नेपालमा छन्, तर आम नेपालीहरू गरिब छन्। यो कसले बनायो गरिब हामीलाई? ती भ्रष्टाचारीहरूले। त्यसकारणले यो फोहोर गर्नु पनि एउटा भ्रष्टाचार हो।
कामै गर्न नसकेर आलोचना बेहोरिरहेको काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्कीले भने कानूनको अभावमा आफूहरूले काम गर्न नसकेको दलिल पेश गरिन्। उनले अब चाँडै नै स्थानीय तहले पनि गतिशील रूपमा काम गर्ने बताइन्।
बस्ती भइसकेको छ, त्यही भएर घना बस्तीमा अब व्यवस्थित गर्न धेरै गाह्रो छ। त्यसकारण म तपाईहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब पहिलो कुरा त हामी एउटा स्वच्छ रूपमा हुनुपर्छ। मेरो नारा, आफ्नै नारा पनि काठमाडौँ महानगरपालिका ठुलो धुवा रहित काठमाडौँ महानगरपालिका हराभरा बन्नुपर्छ।
चक्रपथ सफाई अभियान अन्तर्गत पहिलो चरणमा नयाँ बस पार्कदेखि नारायण गोपाल चोकसम्म सफाई गरिँदै आएको छ। शनिबार 1 घण्टाको सफाई अभियानमै 10 टनभन्दा बढी फोहोर सङ्कलन गरी महानगरपालिकाको गाडी मार्फत फोहोर सङ्कलन केन्द्रमा पुर्याइएको छ। बागमती सफाई अभियानले सफाई सम्बन्धी सचेतना बढाइरहेका बेला सुरु भएको चक्रपथ सफाई अभियान पछिल्लो समय थप प्रभावकारी बन्दै जान थाले पनि सरकारी तहबाट आवश्यक समन्वयको खाँचो भने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।